हेलो नमस्ते सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिकै छु। आज चाहिँ म ओजी टक्सको Balen Shah rapper to PM changing rappers image भन्ने भिडियो रियाक्ट गर्दैछु। यो भिडियोमा जानुभन्दा अगाडि चाहिँ हाम्रो अपकमिङ इलेक्सनमा जो जति पनि दाजुभाइ दिदीबहिनी काका काकी मामा माइजू होइन बुवा आमाहरू इन्भल्भ हुँदै हुनुहुन्छ, भोट हाल्न जाँदै हुनुहुन्छ, सबैजनाले चाहिँ रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी छापमा चाहिँ भोट हाल्न नभुल्नु होला होइन। अरूमा चाहिँ दायाँ बायाँ चाहिँ जाँदै नजानु होला। अब नबुझेको यदि हुन्छ नि जानकारी नभएको कोही हुनुहुन्छ भने बुझाइदिनु होला सबैले होइन, बुझेको जानेकोहरूले। अहिले भएन भने चाहिँ कहिले नै हुँदैन। झापा 5बाट त सिधै अरू केही अप्सनै छैन, बालेन शाहलाई ठ्याप्प लगाउनै पर्यो। त्यति भन्दै अब बालेन शाहको जर्नी होइन, ऱ्यापरदेखि पिएमसम्मको के कस्तो रहेछ, ओजी टक्सले के बनाएछ, let's see.
बालेन, अब यो नाम त नसुनेको को होला र अहिले नेपालमा बच्चादेखि बुढोसम्म।
त्यो भिडियो मैले हेरेको थिएँ है, त्यो मान्छे यति खुसी हुन्छ कि अब ओभर एक्साइटेड भएर होला के के भन्छ के के भन्छ क्या। बालेन दाईलाई कसरी रियाक्ट गरौँ के गरौँ जस्तो भइरहेको थियो त्यो बेला।
बालेन, अब यो नाम त नसुनेको को होला र अहिले नेपालमा बच्चादेखि बुढोसम्ममा बालेनको चर्चा छ। उनको हात छुन पाउँदा शुद्ध मान्छेहरू खुसी देखिन्छन्।
खुसी हुनु भएको छ, उहाँलाई खुसीको सीमै छैन, उहाँलाई हात मिलाइदिएर।
उनको अर्को चर्चाको इक्जाम्पल दिनै पर्दा उनको पोस्टको रिच रोनाल्डोको रिचसित कम्पेयर गरिरहेको देखिन्छ। हुन त यो आफैमा डम्ब एक्ट हो, तर I am just trying to show how popular he is in Nepal right now. तर आज बालेनको बारेमा हामी खालि पोलिटिकल कुरा चाहिँ गर्दैछैनौँ। It's a hip hop channel, so we stick to hip hop. आज हामी उनको बच्चेदेखि मेयरसम्मको जर्नी, कसरी उनी सिङ्गर बन्न चाहन्थे,
ओके
म्युजिकमा एकदमै इन्ट्रेस्ट थियो मलाई, खासमा भोकलिस्ट बन्न मन थियो।
उनी पहिल्यैदेखि सोसियल मुभमेन्टमा इन्भल्भ थिए। उनी र यमबुद्ध दाई एउटै स्कुलमा पढ्थे।
अनिल अधिकारी, हामी सँगै एउटै स्कुल पढेको होइन।
लाउरे भर्सेस बालेन अपडेट
धेरै एक्सपेक्टेसन छ मान्छेको र बालेनसँग नै हामीले कुरा गरेको थियौँ एकचोटि ब्याटल गर्ने भनेर।
र उनको एक्सनले कसरी नेपप र ऱ्यापरलाई हेर्ने पर्सपेक्टिभ चेन्ज भयो। हालचाल आइरहेको बालेनको भिडियोभन्दा यो अलि डिफ्रेन्ट अनि इन्ट्रेस्टिङ हुनेवाला छ। Let's deep dive into this.
Hip hop आर्टिस्टहरूको हुनसक्छ, त्यो भनेको किन गरियो भन्ने कुरातिर बुझ्नुपर्छ होइन।
okay,
कसैले सन्देश दिन खोजेको हुन्छ, कसैले ल स्ट्रिटमा यस्तै भइरहेछ स्ट्रिट ऱ्याप गरिरहेको हुन्छ, कसैले उसले उसको हुर्काइ नै त्यस्तो हुन्छ, उसको भोगाइ नै त्यस्तो हुन्छ, उसको बुझाइ नै त्यस्तै हुन्छ। अनि त्यो चिजलाई रिफ्लेक्ट गर्ने हो। त्यो चिज मन परेन भने त्यो आर्टिस्टलाई सुधार्ने होइन कि समाजलाई सुधार्ने हो क्या।
त्यस्तो है, त्यस्तो हो।
बालेन, उनको जन्म 2047 वैशाख 14 गते काठमाडौँको नरदेवी भन्ने ठाउँमा भएको हो। सुरुवात उनको नामबाटै गरौँ। उनको नाम बालेन चाहिँ उनको शुभ नाम बालेन्द्र शाहलाई हल्का मोडिफाई गरेर राखेको नाम हो। उनी सानैदेखि कवितामा एकदम रुचि राख्थे।
म बच्चा बेला सानो छँदादेखि कविताहरू लेख्थेँ,
उनले क्लास 2 देखि नै कविता लेखिराख्ने र पछि म्युजिकमा पनि एकदम इन्ट्रेस्टेड हुन लागे र भोकलिस्ट बन्ने इच्छा राखे, तर भोकलले खासै साथ दिएन अनि ऱ्यापमा आफ्नो कुरा एक्सप्रेस गर्न पनि सजिलो हुने भएर उनले ऱ्याप गर्न लागे भन्छन्।
भोकलिस्ट बन्न मन थियो, गिटारमा गीतहरू गाउन मन थियो, तर त्यस्तो साह्रो आफूलाई पनि चित्त बुझेन। ल भोकल ठिक छ, अब यो सुन्दाखेरि मलाई आफूलाई मजा नआएर अनि हिपहप
बालेन दाईलाई आफ्नै भोकल आफैलाई मन परेन चाहिँ अरूले त के मन पराउँथे भनेर नबनिदिउँ भोकलिस्ट भन्ठान्नु है क्या।
भोकल ठिक छ, अब यो सुन्दाखेरि मलाई आफूलाई मजा नआएर अनि हिपहपबाट अब ऱ्यापमा त त्यस्तो मेलोडियस भोकल नभए पनि एउटा एक्सप्रेसन त चाहिन्छ भन्ने भयो।
उनले क्लास 8मा पढ्दा आफ्नो फर्स्ट गीत सडक बालक भन्ने गीत लेखेको थिए, तर त्यति बेला गीत रेकर्ड गर्न स्टुडियोहरू खासै एभाइलेबल पनि नभएको भएर गीतहरू लेख्दै राख्ने गर्थे।
ठिक,
उनी र यमबुद्ध दाई एउटै स्कुलमा पढ्नु भएको थियो र त्यो स्कुलमा हिपहपको इन्फ्लुएन्स एकदमै थियो।
यमबुद्ध, अनिल अधिकारी, हामी सँगै एउटै स्कुल पढेको होइन। अनि हाम्रो स्कुलमा एकदमै हिपहप इन्फ्लुएन्स एकदमै धेरै थियो क्या। हाम्रो क्लासमै लगभग 4-5 जना ऱ्यापरहरू थियो।
अनि 2011 देखि युट्युबमा आफ्नो गीत
सेम स्कुल होइन, यमबुद्ध दाईको स्कुलबाट आएर अनि प्लस अहिले हिपहपमा यत्रो नाम होइन, देशमै यत्रो नाम। बालेन दाई is making Yambuddha दाई proud at the moment and he is been making him proud.
लगभग 4-5 जना ऱ्यापरहरू थियो।
अनि 2011 देखि युट्युबमा आफ्नो गीतहरू ड्रप गर्न लागे र 2012 डिसेम्बर 20मा उनले क्लास 8मा पढ्दा लेखेको आफ्नो फर्स्ट गीत सडक बालक ड्रप गर्छन्, जुन गीत उनले सानोमा आफूले बोकिराख्ने झोला र सडक बालकको झोलामा फरक भेटाएपछि उनीहरूको ठाउँमा आफूले राखेर गीत लेखेको थिए।
घट्टेकुलोबाट ज्ञानेश्वर स्कुलसम्म जाँदाखेरि हामी झोला बोकेर चट्ट जाँदाखेरि हामीसँग भएको झोला र अरू त्यहाँ स्ट्रिटमा भएको अरू बच्चाहरूको झोला अलिक फरक थियो क्या। अनि त्यो झोलामा फरक देखेर के छ त उनीहरूको बुझौँ भनेर मेरो आँखाले जे देख्यो नि उनीहरूको लाइफस्टाइलहरू के छ कसो छ तिनीहरूको लागि पनि भन्दा पनि हामीले चाहिँ बुझ्नुपर्छ यो यस्तो छ भनेर चाहिँ त्यो गीतमा त्यही कुराहरू गरेको छु मैले।
र 2013
यति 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 कुराबाटै थाहा हुन्छ क्या बालेन दाई कस्तो टाइपको मान्छे हो भनेर क्या। जसले अरूको हुन्छ नि त्यो कस्तो भन्ने, अरूको त्यो ऊहरूलाई दुःखलाई पीडालाई देखेर होइन एम्पेथी फिल गर्छ, सिम्पेथी फिल गर्छ अथवा इन्फर्मेसन पास गर्न खोज्छ भने how can he harm someone else होइन। अझ झन् यत्रो मान्छेको आशा, हाम्रो आशा अनि विश्वास छ भनेपछि त बालेन दाई पिएम बनाउने हो। बालेन दाई पिएम भइसकेपछि सारा नेपालीलाई हेर्छन् बालेन दाईले ढुक्क।
मैले चाहिँ बुझ्नुपर्छ यो यस्तो छ भनेर चाहिँ त्यो गीतमा त्यही कुराहरू गरेको छु मैले।
र 2013 जनवरी 28मा अतीतका सम्झना गीत ड्रप गर्छन् र मार्च 6मा निवलसँग मिलेर प्रहरी प्रतिकार भन्ने गीत ड्रप गर्छन्। र यो गीत चाहिँ लामो कपाल पाल्न नपाउने भनेर पुलिसको नियम आएको बेला त्यसको विरुद्धमा लेखेको गीत थियो।
लुटपाट मचिसक्यो, चोरहरू घुमेका छन्, घुस खाँदै ठिक्क रक्सीमै झुमेका छन्।
जुन 18मा तिमी फुल भन्ने गीत
नेपालमा कसम यार, नेपालमा खोइ के भन्ने यार, अब त्यो हुन त कसरी यस्तो यस्तो रुल्सहरू आउँछ भनेर चाहिँ थाहा भएन। लामो कपाल पाल्न नदिने होइन मान्छेहरू, अरे के भन्ने क्या, के बोल्ने क्या यस्तो कुरामा। मान्छेहरू नाना थरी गर्दै हिँडेका छन् होइन, दुनियाँदारी गरेका छन्। त्यहीँ पुलिस फोर्सभित्र पनि, अब सबै होइन, त्यहीँभित्र पनि नाना थरी गरेका छन् होइन। जनतालाई थाहा नभएको केही कुरै छैन। पोलिटिसियनहरूको पारा त्यस्तै छ। जनताको छोराले लामो कपाल पाल्यो अथवा पाल्न नपाउने के खालको रुल हो त्यो?
ड्रप गर्छन्। र यही टाइममा रवाजको ब्याटल सुरु भइरहेको हुन्छ। लाउरे भर्सेस इजी टुवेल भइसकेको हुन्छ र यमबुद्ध दाईले बालेनलाई रवाजमा ब्याटल गर्न अप्रोच गर्नुहुन्छ, तर बालेन भने खासै रेडी थिएनन्, खासै कन्फिडेन्ट थिएनन्। तर यमबुद्ध दाईले जसरी पनि गर्नुपर्छ भनेपछि ठिक छ गरौँ न त, यो ब्याटल त्यस्तो धेरैजना मान्छेसम्म नै पुग्दैन होला, नराम्रो भए पनि 100जनाको अघि त बेइज्जत हुन्छ भनेर जान्छन्। र खासमा चाहिँ फर्स्ट ब्याटल नै बालेन भर्सेस लाउरे हुने कुरा थियो, तर लाउरे भर्सेस युनिक पोइट र बालेन भर्सेस लिल गिर्जर गरेर पछि लाउरे भर्सेस बालेन गर्ने कुरा भएको रहेछ।
ए हो र?
र पछि पनि धेरैपल्ट हुने कुरा आइरहेको थियो, तर स्याडली आजसम्म त्यो ब्याटल हुन सकेन।
ओ
अनि coming back to the context, Balen versus Lil Greaser battle राम्रै हुन जान्छ र
त्यही भने
150ले हेर्ने चाहिँ 150को अगाडि बेजतै भए पनि के चाहिँ हुन्छ र भनेर गइयो। अनि खासमा चाहिँ सुरुकै ब्याटल चाहिँ लाउरे भर्सेस बालेन गर्ने कुरो थियो।
ए हो र?
त्यस पछाडि उसको चाहिँ के भयो भन्दाखेरि लाउरे भर्सेस युनिक पोइट गरायो, अनि मेरो चाहिँ लिटल ग्रिजरसँग गराएर पछि चाहिँ यसरी गर्ने भन्ने प्लान भएको थियो।
यो ब्याटल युट्युबमा अपलोड भइसकेपछि यो ब्याटल एकदमै चल्न जान्छ। सबैले बालेनको रिबटलको कुरा गरिरहेको हुन्थे।
नेपालको हिस्ट्रीमा आज जस्तो तैँले जस्तो रिबटल कसैले खाएको थिएन। हिस्ट्री भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन।
बालेन अहिलेसम्म आएको थिएन। Yes sir, yes sir.
र यो
यो कुरा चाहिँ खासमा त्यो ब्याटलको लागि भनेको हो होइन बालेन दाइले। तर अहिलेको टाइममा होइन पोलिटिक्समा जसरी बालेन अहिलेसम्म आएको थिएन, हिस्ट्री भने फेरि नै चिज हो वाला पोस्टहरू पनि टन्नै आएको थियो। अनि जुन कुरा चाहिँ एकदमै फ्याक्ट हो क्या, हिस्ट्री नै चेन्ज हुनेवाला छ, सब चेन्ज हुनेवाला छ। अलिकति म हिपहप भन्दा पनि पोलिटिक्सवाला कुराहरूलाई जोड दिइरहेको छु, भनिरहेको छु होइन, किनभने अहिले नै हो सपोर्ट गर्ने, चुनाव सिद्धिएपछि त सिद्धियो, परिणाम जे नै भए पनि होइन, खुले आम सपोर्ट गर्ने हो म चाहिँ।
ब्याटलले गर्दा बालेनले भने एकदम राम्रो स्पोटलाइट पाउँछन्, उनको पुरानो गीतहरू राम्रै चल्न जान्छ। र त्यही बिचमा उनले तथ्य, आम नेपाली बुवा, फुलमती भन्ने गीत ड्रप गर्छन् र आम नेपाली बुवा भन्ने गीत बालेनको अझैसम्मको आफ्नो फेभरेट गीत हो। र पछि यो गीत झरेपछिको इन्द्रेणी भन्ने मुभीको गीत बन्न जान्छ, जसको रिमेक भर्सन रिसेन्टली बालेनको च्यानलबाट ड्रप भएको थियो।
राइट,
झुल्किन्छ म हेर्छु खोज्न परिवारको हाँसो खुसी कुल।
र 2014 मार्च 10मा जय महाकाली भन्ने गीत ड्रप गर्छन्, जुन गीत नेपाली क्रिकेट टिमलाई डेडिकेटेड थियो। 2014मा नेपाली क्रिकेट टिमको आइसिसीमा डेब्यू गेम थियो र यो गीतले बालेनले पहिल्यैदेखि नै हरेक फिल्डको मान्छेहरूलाई सपोर्ट गर्थ्यो भन्ने देखाउँछ। र 2014मा उनको साकारसँग ओए बुढा भन्ने गीत आउँछ र ओए बुढा जस्तो गीतहरू चाहिँ उनको अलि अनपपुलर या अन्डररेटेड साइड हो भनौँ, जसमा उनी सार्कास्टिक या भनौँ अलि फन टाइपको म्युजिक गर्छन्, जुन साइड हामीले उनको ब्याटलमा पनि देखेको थियो।
आँखा छोपी छाता बोकी ढाका टोपी टाउकोमा उमे मेरो बाउको गाउँ।
सुन कान्छा कुखुराले नुन खान्छ, देखिन्छ त जस्तै फाँटमा गुन गान्छ।
र 2015मा नेपालमा नयाँ संविधानको लागि माग भइरहेको बेला जनताहरू एकदम फ्रस्ट्रेट भइरहेको टाइममा उनले यही कुराहरू समेटेर सारा जनताको आवाज बनेर नेपाल हाँसेको भन्ने गीत ड्रप गर्छन्। र यो गीतको लिरिक्सहरू त्यो टाइममा स्लोगन जसरी युज हुन्छ।
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क भन्छ भिखारी।
र पछि यो गीत लास्ट शरणम मुभीको गीत बन्न जान्छ, जसको रिमेक भर्जन 2025 फेब्रुअरी 10मा बालेनले आफ्नो च्यानलमा ड्रप गरेको थिए।
अत्याचार, आक्रमण, अपराध, असमझदारी,
तर दुःखको कुरा के हो भन्दा बालेनको नेपाल हाँसेको गीत 2015को देशको हालत देखेर लेखेको गीत हो र अहिले पनि त्यसमा एउटा लिरिक्स चेन्ज नगरी ड्रप गर्दा पनि त्यही नै सिचुएसन छ।
बिगारी केटाकेटी भोको पेट रेटी सिपाही।
कमिङ ब्याक टु the
होइन ओजी टक कस्तो राम्रो पोइन्ट इन्क्लुड गरेको क्या। एकचोटि डेट फेरि सुनौँ।
हालत देखेर लेखेको गीत हो। के हो भन्दा बालेनको नेपाल हाँसेको गीत 2015को देशको
2015, 24, 9 years, 9 वर्ष बित्यो तर सेम सिचुएसन अहिले पनि मिल्ने भनेको यिनीहरूले के गरिरहेछन् त क्या देशलाई, होइन? कहाँ पुर्याइरहेछन्, के गरिरहेछन्, धुतिरहेछन्, चुसिरहेछन्, खाइरहेछन् क्या उल्टो। अब बालेन दाइले गर्ने हो।
हालत देखेर लेखेको गीत हो र अहिले पनि त्यसमा एउटा लिरिक्स चेन्ज नगरी ड्रप गर्दा पनि त्यही नै सिचुएसन छ।
बिगारी केटाकेटी भोको पेट रेटी सिपाही।
Coming back to the context र 2016 अगस्त 21मा ब्रिजेश श्रेष्ठसँग मिलेर मनले उड्यो भन्ने गीत ड्रप गर्छन्, जुन गीत पनि राम्रै चल्न जान्छ। र यति बेलासम्म उनले सिभिल इन्जिनियरिङमा ब्याचलर कम्प्लिट गर्छन्, मास्टर्सको लागि इन्डिया जान्छन् र बिचमा लगभग 3 वर्ष गायब हुन्छन्। बिचमा 2017मा एउटा गोर्खा राइफल भन्ने गीत त आएको थियो, तर केही कारणवश पछि हटाउन जान्छन्। अनि 2019 मे 31मा मार्फाको मदिरा भन्ने गीतसँग आफ्नो कमब्याक गर्छन्, जसमा बालेनको अलग साइड देख्न
बालेन दाइको स्टाइल चाहिँ फेरि
पाइन्छ।
सरी सूर्यमुखी म टुकी तिम्रो ढुकढुकी बन्न चाहन्छु म लुकी लुकी माया लाउँछु पुकी।
सक्दैन नि। ओए हार्ली क्विन बनाएर रहेछ नि त बालेन दाइले।
सूर्यमुखी म टुकी तिम्रो ढुकढुकी बन्न चाहन्छु म लुकी लुकी माया लाउँछु पुकी।
र यो गीत त्यो टाइममा एकदम राम्रो चल्न जान्छ र यो गीतमा 3 दिनमा 3 लाख भ्युज जान्छ र अहिले यसमा 4.9 मिलियन भ्युज छ। र यो गीतको एकदम राम्रो हाइप भइरहेको बेलामै उनले Balen featuring Unique Poet and MC Flow गीत एनाउन्स गर्छन्। फ्यान्सहरू एकदम एक्साइटेड हुन जान्छन्। यो कोलाबोरेसनको झन् एकदमै हाइप बढेको थियो। र फाइनल्ली 2019 जुलाई 19मा इन्जिनियर्स डेको दिनमा तिनवटा इन्जिनियर मिलेर गोर्खाली तोप भन्ने गीत ड्रप गर्छन्।
म राम्रो गीत,
को दिनमा तिनवटा इन्जिनियर मिलेर गोर्खाली तोप भन्ने गीत ड्रप गर्छन्।
त्यस्तो पो हो त्यो चाहिँ मलाई भन्नाले यो गीत त लास्टै सुने हो होइन, तर तिनवटा इन्जिनियरवाला कुरामा चाहिँ म अवेर थिइनँ है।
म राम्रो गीत नराम्रो दिनमा लेख्छु, नराम्रो मानी राम्रो देख्न खोज्छु।
र यो गीतले एकदम राम्रो हाइप पाउँछ र यो गीतले लेस देन 12 आवर्समा 100K view जान्छ, जुन त्यो टाइममा एकदम क्रेजी कुरा थियो।
ठिक
साइज बस सिंहासन तेरो नाममा, हवाई फायर तेरो कुरालाई सुकाइँदैन घाममा।
र 2020 जनवरी 4मा आस्तिक स्याभेज गीतहरू ड्रप गर्छन्, जसले राम्रै रेस्पोन्स पाइरहेको हुन्छ।
So lower the interest, my style is the simplest. Get Kylie's in sundress to undress to fundraise, they confess.
र अगस्त 6मा उनले फर्स्ट टाइम सोसियल मिडियामा आफू मेयरको लागि उठ्ने कुरा गर्छन्। योभन्दा अघि 2017मा मैले अब यो पालि भोट हाल्दैन, अर्को पालि आफैलाई हाल्छु भनेको हुन्छन्, जुन पोस्ट अहिले एकदम सर्कुलेट त भएको थियो। तर यो पोस्टबारे धेरैलाई थाहा नहुन सक्छ। यसमा उनले आफूले गरेको काम देखाएर म मेयरमा उठ्दैछु, के हजुरले आशीर्वाद दिनुहुन्छ त भनेर लेखेको थिए। यसबाट देखिन्छ कि उनको मेयर हुने तयारी पहिलेबाट नै थियो भनेर। र त्यसपछि अक्टोबर 8मा मिस्टर डी, युनिक पोइट र बालेनको कोलाबोरेसनमा बन्दै गरेको महामारी गीत एनाउन्स गर्छन्, जुन उनको एल्बमको गीत हुन्छ।
ठिक
तर केही कारणवश अझैसम्म त्यो गीतको केही अत्तो पत्तो भने छैन। र त्यसपछि मार्च 13मा आफ्नो एल्बमको कभर आर्ट फेसबुकमा राख्छन्, जसमा त्रिशला गुरुङ, रचना दाहालसँग भएको गीत आउँछ। तर महामारी, मिनाको भाइ भन्ने गीत भने कतै रिलिज हुँदैन। र जुन 24, 2021मा डिएचएस आर्टिस्ट डकैत र टु फिस्टेड अनि भिएमआसँग मिलेर स्टे ट्रु भन्ने गीत ड्रप गर्छन्। र अक्टोबर 6मा लोकल ठिटो र
नेताहरूलाई केक, मायालुलाई डेक, लाउँछु म, लाउँछु म, गाउँछु म गीत।
यहाँसम्म आउँदा उनको राम्रै चर्चा भइरहेको थियो। यति बेलासम्म उनलाई धेरैजसो ऱ्याप सुन्ने अडियन्सले मात्र चिनिरहेको थिए। तर यसपछि उनले यस्तो डिसिजन लिन्छन् जसले गर्दा सारा नेपाली जनता बच्चादेखि बुढो सबको मुखमा उनको नाम हुन जान्छ। 2022 अप्रिल 24मा उनी काठमाडौँको मेयरको लागि स्वतन्त्रबाट उठ्छन् र त्यो बेला उनले सारा नेपाली सेलिब्रिटीहरूबाट पनि राम्रो सपोर्ट पाउँछन्। र त्यो बेला उनले उनको पुरानो गीत बलिदान it's my सोमा पर्फर्म गर्छन् र त्यो गीत त्यो टाइममा एकदम चल्न जान्छ र यो गीत उनको इलेक्सनको लागि एकदम इम्प्याक्टफुल गीत बन्न जान्छ।
ठिक, कोही छैन।
र यसपछिको जर्नी त सायद सबैलाई थाहा छ। र अहिलेको चुनावमा उनी प्राइम मिनिस्टरको पदमा उठेको छन् र उनी जस्तो भिजनरी मान्छे प्राइम मिनिस्टर हुनु भनेको सारा नेपालीको लागि खुसीको कुरा हो। तर त्यो कुरामा आज हामी जाँदै छैनौँ।
यस सर।
अब कुरा गरौँ हाउ
जाँदै छैनौँ, तर नगए पनि ओजी टक्सको फुल सपोर्ट छ बालेन दाईलाई, होइन?
नेपालीको लागि खुसीको कुरा हो। तर त्यो कुरामा आज हामी जाँदै छैनौँ।
एकदम
अब कुरा गरौँ how he change society's perspective. हामी जस्तो थर्ड वर्ल्ड कन्ट्रीको जनताको लागि बालेन गेभ अस एकदम हाई हाई फ्लेक्सेसहरू। Bro, we had a rapper as a mayor. कानेले गर्न खोजेको या आँटेको कुराहरू हामीले पुरा भएको देख्न सकिन्छ जस्तो छ। If he becomes PM, यो कुरा आफैमा फर्स्ट टाइम इन the हिस्ट्रीवाला कुरा हुनेछ।
ठिक।
First rapper PM in the world, first youngest PM in the world.
यस,
सुन्दै क्रेजिस हुन्छ। कहिलेकाहीँ त लाग्छ त्यो ब्याटलमा बालेनले आफ्नो फ्युचर एन्टिसिपेट गरिरहेको थिए। एक दुई दिन पर्खी कान्छा, तेरो बाउलाई नै मसँग फोटो खिच्न मन लाग्छ।
तेरो बाउलाई नि मसँग फोटो खिच्न मन लाग्छ,
It seems surreal right now.
दुई चार दिन पर्खी कान्छा, तेरो बाउलाई नि मसँग फोटो खिच्न मन लाग्छ।
फोटो खिच्न मन लाग्छ।
उनको क्रेज त अहिले यस्तो
यो लाइनको अगाडि के भनेको थिएँ बालेन दाईले? के फोटो देखाएको थियो क्यारे? लिल ग्रिजरलाई फोटो देखाएको थियो, के को के वाला फोटो देखाएको थियो प्रप्स वाइज। अनि त्यसपछि बालेन दाईले रिबर्टल हाने क्या यो भन्नाले रिबर्टल लाइन यदि अगाडि नै सोच्या भए पनि दाइले अलिकति अगाडि मिलाएर अनि रिबर्टल हान्नुभएको थियो क्या त्यो लाइन.
छ, बच्चादेखि बुढो बालेन भन्दा भिड लाग्छ। अहिले उनको अनम्याच्ड हाइप छ र अहिलेको लागि त उनी अन्ली होप पनि हुन्। तर हामी यो भिडियोमा त्यति पोलिटिकल
Yes yes, like I said, only hope, our only hope, नेपालको, नेपाली जनताको, होइन, दुखी सुखी सबको लागि, सबको लागि।
कुरा चाहिँ गर्दैछैनौँ। यो हिपहप बेस्ड च्यानल हो, so let's talk more about hip hop. जहिले पनि ऱ्याप या ऱ्यापर भनेपछि सोसाइटीको फर्स्ट थट्स नै ट्यापे, बिग्रेको केटा, गजेडिया यस्तो
ओके, ओइ ट्यापे भनेर किन भिटेनलाई देखाएको, गजडिया भनेर 5:55लाई देखाइदिरहेको क्या।
ऱ्यापर भनेपछि सोसाइटीको फर्स्ट थट्स नै ट्यापे, बिग्रेको केटा, गजेडिया यस्तो रिलेटेडको म्युजिक गर्ने भन्ने थियो। तर अझै पनि के मात्रामा हेर्ने नजर स्टिल त्यही नै छ। तर बालेन मेयर भएसँगै यसमा के फरकपन चाहिँ आयो? हाम्रो बाबा आमा जस्तो एजको मान्छेले कतिले फर्स्ट टाइम ऱ्याप या ऱ्यापर भन्ने थाहा पाउनुभयो?
ठिक
सायद धेरैले फर्स्ट टाइम ऱ्याप भन्ने यस्तो जनर रहेछ भन्ने थाहा पाउनुभयो होला।
ठिक,
अलरेडी यो जनर थाहा भएको र यो जनर गर्नेलाई नराम्रो भनेर क्रिटिसाइज गर्नेहरूले पनि होइन, यसमा नराम्रो कुरा मात्र नहुँदो रहेछ, ऱ्यापरहरू पनि ट्यालेन्टेड हुँदो रहेछन् र हामी ऱ्याप सुन्ने अडियन्स या ऱ्यापरहरूले पनि यस्तो हुन्छ है भनेर ब्र्याग गर्न पायो।
यस सर।
हिपहप आर्टिस्टहरूको हुनसक्छ। त्यो भनेको किन गरियो भन्ने कुरातिर बुझ्नुपर्छ होइन। कसैले सन्देश दिन खोजेको हुन्छ, कसैले ल स्ट्रिटमा यस्तै भइरहेछ, स्ट्रिट ऱ्याप गरिरहेको हुन्छ, कसैले उसले उसको हुर्काइ नै त्यस्तो हुन्छ, उसको भोगाइ नै त्यस्तो हुन्छ, उसको बुझाइ नै त्यस्तै हुन्छ, अनि त्यही चिजलाई रिफ्लेक्ट गर्ने हो। त्यो चिज मन परेन भने त्यो आर्टिस्टलाई सुधार्ने होइन कि समाजलाई सुधार्ने हो क्या।
एज अ ऱ्याप अडियन्स
हामी जस्तो लिसनरहरूले नै ब्र्याग गर्न पाउँछ भन्नेवाला कुरा जुन ओजी टक्सले भर्खर भनेको छ त्यो चाहिँ एकदमै ठिक हो, होइन? किनभने अब घरमै जहाँ पनि ऱ्याप सुन्दाखेरि ए के सुने यस्तो, के हो यस्तो भनेर भन्नुहुन्छ नि त हाम्रै मम ड्याडले अथवा जसले पनि। मान्छेहरूले त त्यो के के नजरले हेरि नै हाल्छन्। अनि अब ऊ ऱ्यापर कहाँ, हेर्नु हेर्नु त्यहाँ भनेर भन्न पाइयो नि त होइन, पाइयो। अझ अब पिएम भइसकेपछि त
जसरी वाइबी दाले गरेको कुरा हामी प्राउडली भन्न सक्छौँ, यस्तै बालेनले गरिरहेको कुरा पनि हामी प्राउडली भन्न सक्छौँ। र बालेनको कुरा वर्ल्डमै फर्स्ट टाइम छ। बालेनले फरेनको ठुलो म्यागजिनहरूमा देख्यौ, रेड कार्पेटमा देख्यौ, अहिले त उनको क्रेज अनटचेबल नै छ।
यस
खास गरी कसरी ऱ्याप जन अहिले एक साइडको भाइबमै अड्किरहेको बेला या most of the rapper same गरिरहेको बेला या भनौँ कमर्सियल फोकस भइरहेको बेला हामीले पोलिटिक्समा सोसल थिङ्समा बोल्ने ऱ्यापर या कन्सियस ऱ्यापर पनि चाहिन्छ भन्ने देखाउँछ। हो, यस्तो म्युजिकमा भ्युज र अटेन्सन कम होला, तर यसको इम्प्याक्ट अर्कै प्रकारको हुन्छ।
ठिक
यसलाई कुनै भ्युजसँग कम्पेयर गर्न मिल्दैन। र बालेन मेयर भएपछि मात्र होइन, उनी पहिलेदेखि नै आफ्नो गीत मार्फत गलत चिजको विरुद्ध बोल्दै आएको थिए र खासमा ऱ्याप पनि racism, hatred, social issues against बोल्नलाई सुरुवात भएको हो।
ठिक ठिक ठिक,
वेस्टमा हिपहपबाट धेरै रेभोल्युसन नै भयो र त्यसै गरी नेपालमा पनि एउटा ऱ्यापरले म्युजिकको थ्रु मात्र होइन आफू नै पावरमा रहेर रेभोल्युसन नै ल्याइरहेको देखिन्छ। That's the beauty of a hip hop.
Yes सर,
तर त्यो बालेन त कडा छ, कडा कडा छ, पढे लेखेको छ, काम त राम्रै गरिरहेछ उसले, राम्रै छ।
किनभने उनी निकै कस्तो कुन हिसाबले?
अनि त हेर्नु त कुन हिम्मतले काम गर्न सकेको, त्यही ग्रुप छ नि पछाडि, त्यो ग्रुप छ, काम गरिरहेछ, टेर्दैन, कसैलाई टेर्दैन, ऊ आफ्नो हिसाबले गरिरहेछ, गरेकै पनि छ, काम त गरे, जेसुकै होस् काम पनि गरिरहेछ, लडाइँ पनि गरिरहेछ।
सही हो।
As a rap listeners, I am really proud to say that we have a rapper who is going to run for Prime Minister of the country. He is not just a rapper, he genuinely seems like the kind of leader our nation needs.
Yes sir,
I hope everything goes well and that we get to see him serve as the Prime Minister. That's it for today. हजुरको दिन शुभ रहोस्।
yes sir, yes sir, yes sir, yes sir, yes sir. Let's go OG Talks होइन। ओजी टक्सले सिधै सपोर्ट देखाएको छ होइन, एज अ होल ऱ्याप कम्युनिटीबाट नै हामी सबैको सपोर्ट छ। अनि लास्टको लाइन्स भन्दाखेरि त हल्का गुजबम्स फिल भइदिरहेको क्या होइन, किनभने हामी पनि उत्तिकै प्राउड छौँ बालेन दाईले अलरेडी गरेको कामहरूबाट, अब गर्ने कामहरूबाट, जसरी पिएममा जानुभएको छ होइन, पिएम पोस्टको लागि, यो सबै कुराहरूबाट। अनि रासोपाले जितिसकेपछि नि दामी ट्रिट गर्नु पऱ्यो बालेन दाईलाई होइन, पिएम नै हुनु पऱ्यो, बहुमतले नै जिताउनु पऱ्यो। बहुमतले जिताइएन भने फेरि त्यही के अरे एमाले कङ्ग्रेस यो जाई उजाइसँग मिल्ने जुल्ने होइन, सम्झौता यता उता नाना थरी भएपछि चाहिँ त्यो चाहिँ राम्रो हुँदैन। त्यही भएर हरेक क्षेत्रबाट, हरेक गाउँबाट, हरेक उसबाट रासोपामा टक्क छाप लाउने, जिताउने, त्यति कुरा चाहिँ सबैले गर्नै पर्यो। हाम्रो अन्ली होप हो होइन। अनि सक्दैन अब अझै पनि अब यो यस्तो हो, अब त्यो हुन्छ नि अलिकति बुढाखाडा यो त्यो भन्दाखेरि अलिक कस्तो सुनिन्छ, किनभने त्यो सबैले भनेर, तर हो क्या, आफ्नै औषधि खुवाउनलाई त्यहाँनिर मान्छे राखेको हुन्छ सम्झाउनलाई, अनि कसरी के न भिजन न गोल्स न केही न केही, त्यहीमाथि ल त्यो सबै कुरा छाडौँ। अहिलेसम्मको पास्टको अलिकति ऊहरू हेर्दाखेरि केही राम्रो चिज अथवा केही उ गरेको भए पनि त ल हो है। अरे यार लुट्ने धुत्ने होइन, कुट्ने मार्ने चुस्ने भन्दा केही पनि छैन। त्यही भएर चाहिँ एभ्री वान प्लिज, नेपाली दाजुभाइ दिदीबहिनी सबैजनाले सम्झौँ बुझौँ, सबैलाई रासोपामा भोट हाल्न लगाऊँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नम्बर 1 बहुमतले जितेको पार्टी बनाम, बालेन दाईलाई पिएम बनाम होइन। अनि हिपहप पनि प्राउड हौँ, हामी सबै जनता पनि प्राउड हौँ। त्यति भन्दै जय नेपाल, जय देश, जय रासोपा, जय बालेन। धन्यवाद।